झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरमाझ आइसकेको छु र आज चाहिँ दिउँसोबाट भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ हाम्रो घरमा कोही पाहुनाहरू आउँदै हुनुहुन्छ, त्यसको लागि मैले चाहिँ बुढा र दिजु चाहिँ उता बजारतिर गइसकेको छ केही सामानहरू ल्याउने भनेर। अनि त्यही हो, अब बजारबाट आएपछि चाहिँ हामी मेबी पकाउनतिर लाग्छौँ होला, किनभने छिटो छिटो पकाएर बस्नुपर्ने छ। भरे पाहुना आएपछि पकाइरहनु भन्दा सुरुमै पकाएर गफगाफ गर्न रमाइलो हुन्छ नि त। अनि त्यही हो। अनि को आउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो घरमा आज क्रेजी भ्लगको भाइ बहिनीहरू उहाँहरू चाहिँ अलरेडी विराटनगरमा हुनुहुँदो रहेछ। अनि आज चाहिँ रन्जित बाबुले एक्कासी नै अघि हामीलाई भर्खरैतिर भन्नुभयो हामी आउँदैछौँ है भनेर। अनि यसो सोच्यौँ अब पाहुनाहरू आउने यसो खानेकुराहरू पकाउँ न त भनेर हामी चाहिँ तयारी गर्न लागेको। अरू चाहिँ खासै केही तयारी गर्न पाएन, किनभने अगाडि नै थाहा भएको भए अलग्गै हुन्थ्यो, थाहा भएन, अब आजै थाहा पायौँ भनौँ न, अनि भरे आउने भनेर। त्यही भएर चाहिँ अब हल्का फुल्का तयारी हुँदैछ। अनि नितु बहिनीको चाहिँ भर्खरै अब हुन त हामी पर्सनली त त्यसरी चिनेको होइन, होइन, क्रेजी भ्लगको सन्तोष भाइसँग चाहिँ मेरो म्यासेज कुरा भएको थियो। उहाँहरू यता आउनुभएको हुँदाखेरि चाहिँ कुरा भएको थियो। अनि धरान आउनुभयो भने चाहिँ हामी पनि छौँ है भनेर मैले भनेको थिएँ। अनि उहाँले चाहिँ हुन्छ म धरान आयो भने स्योर निस्किन्छु भनेर पनि भन्नुभएको थियो। अनि त्यही भएर तर अब फिक्स चाहिँ थिएन। अनि फेरि उहाँहरूको काम पऱ्यो भने चाहिँ गइहाल्ने भन्ने पनि सुनेको थिएँ मैले। त्यही भएर आउने भन्ने चाहिँ त्यस्तो खासै हामीलाई चाहिँ थाहा थिएन। तर आज चाहिँ हामी अलिकति सरप्राइजै भयौँ आउने भन्दाखेरि चाहिँ। अनि नितु बहिनीको चाहिँ भर्खरै हिजो मात्रै बर्थडे रहेछ क्या, किनभने बर्थडे सेलिब्रेट गरेको उता विराटनगरमा हामीले थाहा पायौँ। अनि आज त अब बर्थडे एक दिन गइसक्यो, त्यही भएर बिलेटेड भए पनि मैले चाहिँ यसो सोचेँ होइन, अब एउटा केक यसो सानोतिनो केक अर्डर गरेर बहिनीलाई ह्याप्पी बर्थडे विस गरौँ भनेर पनि सोचिरहेको छु। हेरौँ केही गरे होइन गर्ने भन्ने सोच चाहिँ छ मलाई। अब के के हुन्छ हेर्दै जाउँ।
ल गाइज, हामी चाहिँ दिदी भाइको खतरा सपिङ गरेर आउँदैछौँ हामी।
सपिङ छ यहाँ एक दुईवटा झोला
यहाँ यत्रो छ झोला चाहिँ। आज चाहिँ हामी पैदल यात्रा होइन, अब के को लागि सपिङ भनेर चाहिँ भिडियो हेर्दै गर्नु होला।
यात्रा
आज हाम्रो घरमा चाहिँ खतरा पार्टी हुनेवाला छ होइन।
स्किप नगरिकन हेर्नु होला, ब्लास्ट हुनेवाला छ।
यहाँ प्रिपेयर सुरु भइसक्यो,
हामी चाहिँ किचनमा बिजी छौँ। ए कोही चाहिँ यहाँनिर चिप्स राख्दै,
कलेक्ट गर्ने होइन, कोही चाहिँ फ्राई गर्ने।
कलेक्ट गरेर सेलाएर गरेको फेरि
कोही चाहिँ यहाँ ब्राउन चिप्स तार्दै होइन, म चाहिँ यहाँ आलुदम बनाउँदै पाक्दैछ है, भर्खर बनाउँदैछु।
हजुर।
यो चाहिँ आलुदम हो, आलुदम हाम्रो धराने स्टाइल भनौँ कि जुन स्टाइल भनौँ, मेरै स्टाइलको आलुदम पाक्दैछ।
नेपाली पिपल स्टाइलको भनौँ।
यहाँ चाहिँ मेरिनेट गरेर विङ्स राखेका छौँ, यसको चाहिँ हामी बार्बिक्यू बनाउनेवाला छौँ। अब चाहिँ के अरे हामी त अलिक छिटै आउनेवाला भनेर सोचेको थियौँ, तर अहिले 6 बजिसक्यो। उहाँहरूको काम थियो अरे, काम सकिएन अरे, अनि बेलुका नै भइसक्यो। यहाँ चाहिँ हामी बुढाबुढी पर्खिरहेछौँ, पर्खिँदै अनि त्यही भएर हामीले अलिक रिल्याक्स भएर पकायौँ अहिले चाहिँ। अब खासै बनाउन बाँकी भनेको अब यो छ, यो विङ्सलाई चाहिँ अहिले हामी माथि लगेर मेबी आइसकेपछि रमाइलो हुन्छ भनेर यसो बार्बिक्यू गरौँ भन्ने सोच छ। अब हेरौँ आएर यसो बुझौँ कुराहरू। अनि यहाँ चाहिँ मैले पकौडाको लागि मिक्स गरिसकेको छु, अब पकौडा पकाउँछु। अनि त्यही हो, आलुदम अघि पाकिसकेको छ, अचार बनाएर राखिसकेको छु। अनि यहाँ चाहिँ मैले चिकन ग्रेभी पनि बनाउँदैछु, अलिकति चिकन ग्रेभी पनि बनाऊ भनेर बन्दैछ। यो चाहिँ आलु चाहिँ अघि नै बनाएर राखिसकेँ। त्यही हो, म चाहिँ बनाउँदैछु। स्तुति पनि कलेज गइरहेछ, अनि अब ढिलो भइसक्यो, सधैँ चाहिँ यतिखेर आइसक्थ्यो, आज आएको छैन। अनि स्तुतिलाई लिन सधैँ हामी उता जाने गर्छ। आज रन्जित भाइले चाहिँ हाम्रो स्कुटर लिएर विराटनगर जानुभएकोले गर्दाखेरि आफै नै आउँछ होला नानी भनेको, आइपुगेको छैन स्तुति पनि। पाहुनाहरू पनि अब त मेबी आउने बेला भयो होला। हामी चाहिँ त्यही हो, पकाउने ओर्ने कार्यक्रमै भइरहेछ, अलिअलि चाहिँ पाक्यो। अनि मैले केक अर्डर गरेको थिएँ, केक पनि आइसक्यो। अहिले भरे देखाउँछु हजुरहरूलाई केक चाहिँ होइन। यो चाहिँ अब यसो हल्का सेलिब्रेसन, अरू चाहिँ खासै केही गर्न पाएन हो आज हामीले है।
गाइज, हामी चाहिँ पर्खिएको पर्खिया भइरहेको छौँ होइन। अहिले चाहिँ बजिसक्यो 6:45। यहाँ दिदी पनि रेडी भएर पर्खिरहनु भएको छ होइन। यहाँ हाम्रो स्तुति पनि आइसकेको छ विराटनगरबाट।
अनि यहाँ म्याडम चाहिँ पकाउँदै बस्दै हुनुहुन्छ मेहमानको स्वागतको लागि।
मेहमानहरू नै आउने बेला भएन।
अनि यहाँ चाहिँ हाम्रो चाहिँ एक लट पकौडा पनि पाकिसक्यो।
अनि चाँडै बेलादेखि आएर अनि खाँदै खाँदै अनि सोध्दै के खाने गर्दै गर्ने भनेको एकैचोटि सबै कुरा ड्याङ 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 हुन्छ जस्तो छ।
यहाँ पाक्दैछ। एकैचोटि झापझुप हुन्छ
अनि आफूका स्टाइल यस्तो छ होइन, यसो स्न्याक्सहरू सर्भ गरौँ भनेर। अनि अस्ति रन्जित भाइले भने जस्तो यो घरमा त सुरुमै खुवाएर अगाइहाल्दा रहेछ, भातै खान दिँदैन रहेछ भने जस्तो। अब अलिक त्यही भएर सोधिवरी गरौँ भन्ने सोच हो।
अनि के छ? ल हामी चाहिँ प्रतीक्षामा छौँ।
यस, हो रहेछ।
फाइनली। नमस्ते नमस्ते नमस्ते। ल फाइनली आउनुभयो।
हिजोको आज बिर्सिसकेको बाटो।
ए ल्यायो अरे सोधेर सोधेर।
ल स्वागत छ, आउनुहोस्। नमस्ते।
नमस्ते नमस्ते। ल जाउँ न जाउँ।
हुन्छ हजुर,
आरामै हुनुहुन्छ?
एकदम। ल ल स्वागत छ। नमस्ते नमस्ते नमस्ते। ल भाइ।
नमस्ते नमस्ते
नमस्ते नमस्ते।
काले आइज न। काले नमस्ते।
ल जाउँ।
नमस्ते।
हजुर हामीलाई हेर्नुहुन्थ्यो।
हामी सबैलाई चिनिहाल्छौँ नि।
सबलाई चिने।
हामी सबैलाई चिन्छौँ।
म रन्जित पौडेल।
ए हो, भर्खर थाहा भयो हजुर। जाउँ।
ल जाउँ जाउँ भित्र। जाउँ जाउँ।
त माया लाग्दो भएर बसेको देखेर। किन भाइलाई चाहिँ सबैले जिस्काउने?
कसलाई?
नाम चाहिँ थाहा छैन, काले भाइ भन्ने नाम नि काले भाइ।
सबै त्यही हो।
काले भाइ कहाँ हाँसिदिन्छ हेर्नु न, काले भाइ भन्नु नामले बोलायो भने
बुढी त हाँस्छ उसकै। अनि
सबैजना आएर गफ
होइन, सिरियस छ हो।
ल म चिनाउँछु नि त एकजनालाई। उहाँ चाहिँ हाम्रो रन्जित। ए
यतिको हुनुपर्छ आसन ग्रहण गर्ने यहाँनिर। तर कसम नितुले लास्ट इमोसनल ब्ल्याकमेल गर्दो रहेछ यार, मलाई थाहा थिएन यस्तो। बुढा आज एक दिन मात्र हो, भोलिदेखि त गइहाल्छ, दिउँसोपछि धेरै कुरा 15 दिनसम्म कुरा नगरेको बाँकी थियो। स्टुडियोमा आउँदा बहाना के। सो सबैजनालाई स्वागत छ बुढाबुढी भ्लगमा। काले भाइ के छ?
एकदम ठिक।
कस्तो लागिरहेछ त?
एकदम दामी।
अनि काले भाइको बुढी के छ हालखबर?
एकदम ठिक छ।
कस्तो लागिरहेछ त?
रमाइलो।
कहाँ आएको हामी?
घरमा।
ओ एमएचएस भ्लग यता त भनेको त मैले।
आजदेखि अब
मैले भने किन
रन्जित पौडेलले गरेको भ्लगमा आउँदिनँ है। पालो त यताबाट हो नि त।
होइन, हिरोको लास्टमा हो नि त भाइ। के छ एमएचएस भ्लग?
ठिक छ दाइ, के छ हजुरको?
ठिक छ, ठिक छ।
कहाँ हो हामी?
हामी कहाँ आएको हामी?
हामी घरमा।
रस्ते भाइ के त? कहाँ आएको हामी?
हामी यहाँ। आएको कि यहाँ?
त सोझो मलाई त अचम्म लाग्छ है यो त। ओहो ब्रो होइन अब त के अरे म?
खाने छान नखाने नखाने। खाने हो नभए हानिदिने हो।
निधार मात्रै पूजा छ।
बाँकी छ फेरि।
भाउजू हेरिराख है।
हामीले पनि थाने मात्रै छौँ, हानेका छैनौँ होइन।
सो म के छ?
ठिक छ।
फाइनल तिमीलाई घुमाउनु ल्याएँ नि त मैले धरान।
ल्याउनु भएन, गाडीमा चढेर आएको भनिदेऊ न। नल चाहिँ।
तपाईँले चलाएर लिएर आउनुभएको है?
जबरजस्ती आएको हो।
मसँग ड्राइभर थियो कि।
ड्राइभरै लिएर आएको छु। ड्राइभरै हायर गरेर
ड्राइभर लिएर आएर?
त नितु के त हाल त
नमस्कार, एकदमै ठिक छ।
कस्तो लागिरहेछ त? हेर्थ्यौ? कस्तो लाग्थ्यो?
एकदमै रमाइलो, राम्रो लाग्थ्यो, खाएको राम्रो लाग्थ्यो।
है?
खाने बेलामा हेर्न मजा आउँथ्यो।
आज खाने नखाने?
के खाने?
के खुवाउने? के खुवाउने?
के खाने भनेर म पर्खिरहेको छु हजुर।
कति स्लिम भयो क्या? राम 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 राम।
को?
त स्वागत त।
स्वागत होइन कि
मलाई स्वागत छ।
मेरो प्रोग्राम स्वागत छ। कस्तो लाग्यो त?
एकदम रमाइलो, एकदम बबाल।
उता मेरो मोबाइल
मैले हजुरलाई टिकट गरिदिएर यहाँ ल्याएँ, शरीरमा धेरै खुसी।
टिकटमा त पालेको पो त है।
पोखरासम्म आमामामामामामा कहानी त बाँकी छ यो। सर स्वागत छ। हजुर
आजको मेरो कन्टेन्ट पनि पाइसकेको छु मैले, अघि बनाइसकेको
हो र? वाउ सर स्वागत छ।
हजुर नमस्कार।
कस्तो लाग्यो त?
एकदम राम्रो, एकदमै आरामदायी, एकदमै बबाल लाग्यो।
नानी पेट
अनि के छ?
ठिक छ। कस्तो लाग्थ्यो उहाँको?
एकदमै राम्रो लाग्थ्यो दाइको भ्लग हेरिरहन्थेँ, तर मैले रञ्जित पौडेल भन्ने को चिनेको
चिनेको छैन? रञ्जित पौडेल होइन यो।
ए यो रे को यो?
यो को? This is Ranjit Paudel. Okay
डल्ले डल्ले घन्टे घन्टे।
आजलाई यति नै, बाँकी तपाईँकै हातमा। गाइज हामीले केक हिराको केक आएको छ, हिराको।
पक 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 म पहिला
Happy birthday to you. Happy birthday to you. मेरो अझै
ह्याप्पी बर्थडे अलिक बिलेटेड छ है, किनकि हामी एक दिन ढिला भयो होइन, थाहा पनि थिएन फेरि आज। अब स्पेस दिन्छु ल एकपल्ट म
आउने नआउने ओके ल।
स्पिच दिन्छु अरे।
के भन्दाखेरि अब आज क्रेजी भ्लग हजुरहरूको है, क्रेजी भ्लग भाइहरूलाई चाहिँ हामीले भ्लगमा हेरिरहेको नि त, कति पहिलादेखि हेरेको। अनि नितुसँग त एउटा अर्कै खालको अट्याचमेन्ट जस्तो हुन्छ क्या भ्लगमा। अनि त्यही भएर अब अनि अस्ति मैले भाइसँग म्यासेज पनि भएँ है, अनि के अरे यता धरान आउँदा चाहिँ हामीलाई पनि सम्झिनु है भनेको थिएँ मैले। अनि जस आज फाइनली आउनुभयो एकदम खुसी लाग्यो क्या, अरूभन्दा पनि स्पेसली नितुसँग भेट्दा एकदमै खुसी लागेको छ। अनि
म त्यो छैन
अनि त्यसपछि हाम्रो भाइ सन्तोष भाइ त झन् यस्तो हँसिलो होइन, ह्यान्डसम, ह्यान्डसमको त कुरै नगरौँ,
ह्यान्डसम त सम्झिने भयो।
होइन ह्यान्डसम हो। अनि त्यो अरूभन्दा पनि हँसाइ एकदमै के। अनि
रञ्जितको
हँसाइ अनि सन्तोष भाइको साँच्ची भनेको अब अनि सन्तोष भाइको साथसाथमा हामी हेरिराखेको होइन, ऊ भाइ एमएचएस भाइ, रोशन भाइ, अनि उहाँहरू पनि अब त्यो सब के भनौँ होइन, अनि मोटी भनेको प्रतीक्षा होइन,
मोटी खोइ त। मोटी खोइ। काले खोइ त।
अनि आज सबैजना हाम्रो घरमा खुसी लागेको छ क्या जे होस्।
काले।
भइसक्यो के।
अनि हुन त अब हामीले खासै त्यस्तो केही गर्न त सकेनौँ होइन, आजै मात्रै ऊ भयो। फेरि हामीलाई आज स्कुटी लगिदिएर कस्तो भारी बोकेर हिँड्नु पऱ्यो बजारमा। आफ्नै ठाउँमा छ। अनि रञ्जित पौडेललाई साइड लगाइदिनु
म गएँ।
अनि त्यसपछि आज हामीले अब सानो एउटा बिलेटेड बर्थडे हामीले नितुलाई केक कटाउन लागेको छौँ। ल अब
खोइ त्यो लाइटर
भाइ यहाँ राखेँ ल नितुलाई एकछिन। हजुरहरू उभिने होइन, यहाँ छ नि, अब यहाँ कहाँ उभिने? यता बस्दा नि हुन्छ,
उभिएर हेर्छौँ नि त हामी।
रोशन भाइलाई यतै बस्दा नि हुन्छ हुन्छ बस्दा ठाउँ छ। होइन बस्ने सबैजना बस्नु न, बस्नु। हजुर बस्नु ल भाइहरू यहाँ बस्नु न।
भाइ यहाँ एमएचएस।
नयाँ नयाँ है दुला दुला होइन, कति भयो बिहा भएको?
होइन।
धेरै धेरै बधाई छ होइन, शुभ विवाहको एकदम धेरै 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 शुभकामना। अरूभन्दा नि हाँसी खुसी जिन्दगी बिताउनु होइन, सङ्घर्ष चाहिँ गर्नै पर्छ है लाइफमा, अनि मात्रै माया हुन्छ। एकैचोटि भएको भन्दा सङ्घर्ष गर्दै गयो भने अनि माया हुन्छ होइन। त्यही भएर
हाम्रो जस्तै पनि भन न।
पक्क बोल्ने कि अर्को छँदैछ नि, अब यसो हल्का एक्सपिरियन्स भयो अरे भाइ बहिनीलाई ह्याप्पी बर्थडे भन्नु न सबैजना।
दिनु पर्यो नि त।
ह्याप्पी
केटीले एउटा मात्रै
फुक्देऊ।
फुक्दा हुन्छ।
दाँत।
ल, एकदमै खुसी लाग्यो मैले।
यो यता हेर।
भयो दाइ।
म आउनु न दि. ए आयो कि के हो?
हामीले खुवाइदिनु पर्ने।
के काट्यो अब गाडी चढ्दा हुन्छ।
तिमीले पनि आज जस्तो भन्यो है।
भाँडा बस्नु नानी होइन के
आज नगरौँ ल।
तर भान्साबाट पाउँछ।
टिक त नगरौँ।
यति मिठो केक गर्नु।
Happy birthday.
हानिहाल्छु।
प्लिज रञ्जित दा तपाईँ नबोल्नु त।
गाइस, बोटीलाई गाली दिनु है। गाइस, बोटीको एटिट्युड हेर्नु गाली
हाम्रोबाट त किन दिनु गाली होइन?
गाइस, बोटी गाली।
मेरो दाइलाई त्यस्तो भन्ने को हो? मेरो दाइलाई यस्तो भन्ने हो? बिचारा मेरो दाइ।
बस्नु न दिदी।
मेरो बर्थडे कति दिन मनायो? 3 दिन मनायो। उनीहरूले अस्ति केक काटेर उनीहरूले मक्खै छे।
मक्खै छे
भयो अब यसमा सेयर गर्नु।
जस्तो गर्छस्।
मेरो दाइ कहाँ
लास्टमा
हातै समातेर क्या उसलाई खुवाइदिनुपर्छ भनेर यसरी हातै समातेर हाल्ने कि।
काले खोइ त। काले आज किन नखाएको मलाई थाहा छ, हिजो खाइथ्यो। खाइसकिस् अहिले? खाइसकिस्? ए
रञ्जित दाइ घरमा दुईटा केक हिजोको यत्तिकै छ, चलेको पनि छैन।
त्यही नम्बर त्यही काट्नुपर्ने छ।
लिएर आएको हामी खान्थ्यौँ नि होइन?
सबैजना डाइटमा चलिरहेछ भनेको मात्रै।
तर हिजो हामीले कसैलाई बाँडिन।
तपाईँहरूले गर्दा हिजो मैले मासु पनि खान पाएन।
कहिले?
हिजो पुरै यो पाछिएर पोलेर पोलेर।
केमा? ए पानीपुरी। अन्त झ्याली खेलेपछि त त्यही त होइन? झ्याली खेलेपछि त
झेली कसरी?
आलु नै हालेको थिएन।
टिका लगाएको जस्तै त थिएन।
त्यो आफ्नो टिका लगाएको पनि नलागेको नि।
थिएन थिएन। मेरो त घाँटी टन्सिल भएको छ।
गेम खेलौँ न, मुख ढाकेर बस्ने, पब्लिक हान्ने। कसले हाने कसले हाने। खेलौँ न, मजा भयो। मेरो बुढालाई नै निकालौँ।
यहाँ जाडो भयो कि त्यो अघि आउनु थाहा पाइसक्यो।
निकालौँ।
आगो ताप्नुपर्छ।
म डक्टर।
लास्टै पकौडा खानु।
यहाँ राख्दैछु ल।
रोशनी टाढा भयो।
ऊ मिठो नलागेर खाने मान्छे त्यहाँ हेर्नु होला।
आम्बो।
बाफ्रे।
हातभरि।
ल धन्यवाद, मिठो लाग्यो। अझै तातो भयो भने त्यो सेलाइसक्यो कि। यो के को पकौडा गेस भयो?
ल त गेस गरौँ त।
चिकन चिकन।
चिउराको, चिउराको, आलु र चिउरा।
चिउरालाई मिक्स गर्नुभएको
होइन, यति भिजाएर।
ल यहाँ चाहिँ बुवाले मस्त अब यहाँ रेडी गरिसक्नु भएको छ। यहाँ हाम्रो आगो ताप्ने पनि रेडी छ।
अहिले त जाडोले त मरिने भयो त।
बार्बिक्यू त्यहाँ
आगो तापुन्जेलसम्म त केही हुँदैन होला होइन? चप्पल दे चप्पल।
बार्बिक्यू गरौँ न माथि आएर।
ल धेरै चिसो हुन्छ।
अनि मैले दिदीलाई पनि देखाउनै बिर्सेछु, अब देखाउनु पर्ने हुन्छ दिदीलाई पनि।
हुँदैन, एकछिनमा रनक्क हुन्छ।
हो, चिसो हुने हो कि हुने?
स्वागत छ तपाईँहरूलाई मेरो ब्लग।
ल ढोकिदिया।
धन्यवाद।
साँच्ची म झुटो बोल्दिनँ नि, म आज एकदम रमाइलो गर्ने भनेर आएको थिएँ होइन, तर मलाई चाहिँ के लाग्यो भने त्यो रमाइलो भन्दा पनि धेरै रमाइलो लाग्यो क्या हजुरहरूको ठाउँमा। अनि मलाई चाहिँ एउटा मेमोरिज लान मन लाग्यो यहाँबाट चाहिँ, एउटा रमाइलो यादगार एउटा समय भन्छ नि होइन, त्यो पलहरू क्या भोलिको टाइममा गएर चाहिँ म हेर्न पाऊँ। मैले धरान जाँदा पनि मेरो पनि आफ्नै मान्छेहरू हुनुहुन्छ, कति माया गर्नुभएको छ भनेर चाहिँ होइन, मैले एउटा मेमोरिज बनाऊँ भनेर चाहिँ आज बनाएँ। अनि तपाईँहरू साँच्ची म झुटो बोलेको होइन, मलाई स्पेसल्ली चाहिँ दिदी एकदम राम्रो लाग्नुभयो है, साँच्ची है, एकदमै राम्रो, एकदमै राम्रो लाग्नुभयो। अनि दाइ तपाईँ किन बोल्नुभएको रास, बोल्नु न अलि।
नर्भस भयो क्या।
तर पनि यो ग्रुपलाई त भ्लगमा देख्दा देख्दा अब भनौँ न एउटा अट्याचमेन्ट क्या, अब आफ्नै जस्तो त्यो फिल भइसकेको थियो क्या हामीलाई चाहिँ।
हामी एकदम एकदम रमाइलो बनाउँछ नि हामी।
रमाइलो
भाइ त मेरो गाडी चाबी ल्याउ त।
हजुरहरूलाई पनि देखिरहेको छौँ नि त अहिले।
ए नितु चाहिँदैन अरे कि मलाई ल्याइदेऊ न, नितुले एउटा।
दिजु हजुरले त्यो तलको निभाइदिएको हो?
एउटा त
एउटा त
त्यही त मैले भन्न बिर्सेछु।
ल हाम्रो चाहिँ अहिले चाहिँ डिनरको तयारी हुँदैछ।
तल पुलाउ पाक्दैछ, अब यहाँ स्न्याक्सहरू भाइहरू माथि आगो तापेर बसेको भएर।
अनि त्यतिन्जेलसम्म चाहिँ हामीले रेडी गरिसक्यौँ।
ल नलजाइ अप्ठ्यारो नमानी सबैजना आउने।
अप्ठ्यारो लाग्दैन हामीलाई त।
अप्ठ्यारो मान्नु पनि हुँदैन नि।
यस्तै छ दुःख सुख होइन। अबे कस्तो खुसी लागिरहेछ, कसरी दुःख पाउनु।
झिक्यो साथी।
ल बस्नु।
खतरा आइछ त।
आऊ बस। प्रतीक्षा आऊ न बस।
उसलाई एउटा टेक केयर एकदम धेरै गर्नु। अनि खोइ
किन होला ऊ मलाई टेक केयर आउने? हामी चाहिँ यता हजुर टाढाबाट आउनु।
Thank you.
हामी त छिमेकी हो होइन।
त्यही त, उहाँहरूलाई हामी गर्छौँ नि होइन।
एकदम झ्याउर चाहिँ त्यो रोशन।
ओ त्यो ड्राइभर खोइ? ओ सन्तोष ड्राइभर
ड्राइभर
भिडियो बनाउँछु भनेको त भोला बोल्यो। कति
भ्याइयो।
यो
खानुभयो सबैले?
उता त के अरे
यो हाल्ने
हुन्छ।
पकौडा भ्याउन लागिसक्यो। मिठो रहेछ साँच्चै पकौडा। अनि साँच्चै लास्ट
रोशनलाई दिने एउटा खानै भयो।
हो
पकौडा यो
जुन केटी एकदमै संस्कारी हुनुहुन्छ।
बाबु लाउनु न रोशनलाई। काँडो कडा भयो।
केटा हो, एकछिन केही गरी कस्तो अद्भुत खाले आवाज आएको कोही नतर्सिनु होला।
किन?
मेरो भाइको
त्यो त नेचुरल हो क्या होइन, के हो नि सबैलाई आउँछ नि अद्भुत आवाज रे क्या।
के हो अद्भुत
भाइको आवाज
पार्ने भने होला।
त्यहीँबाट चाहिँ आउँछ।
त्यही हो, त्यही हो पानी।
म होइन भाइ भने भाइ गर्छ त।
पानी।
मेरो चाहिँ बानी कस्तो छ भने फेरि तरकारी नै भएको सुतिहाल्नुपर्छ कि।
अँ, उसलाई त अलिकति लाग्छ सुतिहाल्छ।
अनि चलाउँदा सुतिनु।
चलाउनु त म यहाँ नाख्ने।
ल अब चाहिँ हाम्रो अहिलेसम्म चाहिँ खानपिने कार्यक्रम चलिरहेको थियो। अब चाहिँ यहाँ अलिकति पुलाउ बनाएको छु। अनि पुलाउ पनि अब नखाने सबैजना स्न्याक्सहरू खाएरै अगाइसकेको अवस्था हुँदैछ, त्यो पनि अलिकति चिकन र पुलाउ खाने हो कि भनेर लगिदिँदैछु। जस एकदम रमाइलो भयो आज हाम्रो क्रेजी ग्रुप भाइहरूसँग होइन।
हजुर।
ल लगाउँ न त बुढा चिकन।
यो चिकन पकाउनु चाहिँ कतिखेर भ्यायो?
त्यही अघि पकाएको त।
अब रौसी नखाऊ भन्छु, साला यो छातीले मान्दै रौसी खाएरै मर्ने भए। अब साथीले भन्थ्यो अबदेखि मेरो बिहेको कुरा सकियो केटा हो भन्थ्यो, के गर्नु बिहे त भइहाल्यो, अब कहिले झर्ने हो।
के झर्ने भाइ?
मिस्तरीलाई एउटा डाइलग दिनु न।
भान्जा।
मनोज भाइको गफ साह्रै रमाइलो छ, सुनिरहेको छौँ हामी।
बा तिम्रो बुढोलाई त्यस्तो हानिकडा खाना कति रहेछ यो मुतार्नी।
एकचोटि पर्तेला हो।
पर्तु पानी ल्याउ बा।
तारा तारा
तारू आज खुसी किन छिन् भनेको त।
दाइले रौसी नआएर।
ओए ओए क्यारे
भिनाजुलाई रे।
ए मलाई
मलाई अघि चाहिँ चित्त बुझेको थियो कि कतिको मान्छे बुढले भनेको?
भाइ ल्याउ त।
बुढले भनेको कति मान्छे हो?
म त डेन्जर मान्छु नि दाइ।
नमान्ने केले हो त?
त्यसले
रौसीले
सोध्छ के
मैले कसैले हात उठाउँदिनँ नि दाइ, यो खाने बित्तिकै हात उठिहाल्छ।
भुके मान्छे त हुन्छ नि।
रसिकलाई फेरि अर्कै दुनियाँमा।
भुके मान्छे।
हुन्थ्यो होइन भाइ?
ठुकिदिन्छ।
म त मेरो बुढी हाँस्यो नि त साला तर्सिन्छु यार।
किन?
आमाहरू त यति राम्रो बुढी हाँस्दा किन त्यसो भने खै त हेर्देऊ त, यति राम्रो छ।
किचकन्डी आयो हाँस्यो।
बुढी चाहिँ हाँस्ने क्या फेरि हेर्नु त।
आज चाहिँ सुत्नु पर्ने दिन आयो।
होइन, आज त दाजुभाइहरूलाई टाइम दिन पर्यो नि त।
दाइ म दिन्न भन न, म आज तिमीहरूलाई टाइम दिन्न भन न।
होइन, म यस्तो
हिजोले कस्तो गरेको थियो?
चाहे हामीलाई
त्यो कुरा घुमाएर फेरि हामीसँग सुत्छु भने यार फेरि।
अनि कालो बोतल लुकाएर यसले होइन हामीलाई
अँ लगाएको त। अनि यसलाई निधुलाई गाली गर्दो रहेछ होइन। अनि मैले होइन भने किन राखिदियो फेरि निधुले होइन भने मैले होइन, फेरि गयो कि एकछिन मात्रै बस्छ नि त।
म कसम दाइ हेर, म हिजो तठामा आउनु लाग्थेँ होइन, किनकि म तँ बिना सुत्न सक्दिनँ नि त। अनि ज्यानले भन्छ जा जा भन्छ, यो हाँडी गोप्टेले भन्छ नजा, अब के गर्नु म, कसको कुरा सुन्नु, त्यही भएर म
धरान आउँदाखेरि
यसो विराटनगर आउँदा पनि सम्झिनु होला है। हामी पनि विराटनगरमै हुन्छौँ। नानी पनि अब उतै रहेछ, केही समस्या परिहाल्यो भने हामी त्यही नजिकै हो क्या।
ए
अझ बर्गाछीमा त मलाई लगभग 15-17 वर्ष भयो म त्यहाँ बसेको। बर्गाछी चोकमा गएर यहाँ ईश्वर कोइराला ट्राफिक कहाँ बस्छ लगभग त्यहाँको पसलेले
बाँकी छ हाम्रा ती पलको सँगै।
धुलो रहेछ हौ, के
को
को नडराने भन न। आमा
मोडल जस्तै देखिनु भाइ।
भगवान कसम
होइन, मैले गरेँ हो मोडलिङ।
कसम क्रसै हुनुहुन्थ्यो।
हिँड्नु हिँड्नु त। कमरिया करेला पालप लाली
कुरा गर्नलाई गरेको त्यो त अगाडि चाहिँ होइन। यही धरानमै प्रोग्राम हो।
तर कसम दिदी डेन्जर राम्रो हुँदो रहेछ, मलाई एक्सपेक्टेसन भन्दा साँच्चै झुटो बोलेको।
Thank you.
आँखामै हेरेर भने किन मान्छेले भन्छ नि आँखामा हेरेर बोलेन भने त झुटो बोलेको भन्छ अरे क्या। अनि मैले चाहिँ दिदीलाई
आउनु आँखा अगाडि भनेको छु, साँच्चीकै राम्रो हुनुहुन्छ।
यति राम्रै हुनुहुन्थ्यो अहिले। अब
यो अझ black and white colour photo देखाइदिउँ कि रे?
यस्तो छ भाइ, एक घन्टा जान्छ जाउँ। तर साँच्चीकै राम्रो।
ल आज चाहिँ मैले हाम्रो
ल खुसी लाग्यो भाइ, जे होस् ल। भाइहरू एकदम साँच्ची भनेको
रमाइलो भयो। अनि मेरो प्यारी मेरो क्रस दिदी
होइन, दिदी चाहिँ भान्जी होला त्यसो भए अब।
उहाँ चाहिँ मेरो प्यारी सिस्टर
हस् दादा, ल ल
फेरि फेरि भेट्न पाऊँ है।
भेट्ने नभेट्ने फेरि
अब धरान आउँदाखेरि धरान आउँदा सिधै यतै हो नि फेरि।
होइन, दुवैतिर हो।
होइन तर
कहिले बुढा यसो हिँड्दै हुन्छ कि?
मन पर्यो।
हो।
हो सुत्ने। यहाँ सुन्दा दुइटा ककटेल आउँछ, सुन्दा दुइटा आउँछ कि। फेरि ऊ चाहिँ धेरै नबोल्दा कतिले फेरि कस्तो इग्नोरेन्ट फिल हुनसक्छ नि त, बोल्दै बोल्दैन। मसँग त्यही हो।
होइन, ऊ अलिक
त्यही तिमीलाई त्यही भनेको खुल्दै खुल्दैन है फेरि।
ऊ खुल्दैन,
अनि ठिक छ, अब जो होइन बाबा मम्मी नै यो प्यासनमा हुनुहुन्छ भनेर उहाँ पनि जानु पर्छ भन्ने चाहिँ छैन।
अनि ऊ छ नि अलरेडी।
होइन, हुन त हुनुहुन्छ, तर अब बोल्ने तपाईँ कस्तो राम्रो बोल्नुहुन्छ नि तपाईँ।
हो, उसलाई चाहिँ युट्युबमा भएर पनि अहिले कस्तो छ भने अब यसलाई चाहिँ हामीले एउटा एज अ गेस्ट लिएको जस्तो मात्रै हुन्छ।
तर फेरि फलोवर्स चाहिँ फेरि यसकै छ नि।
उसलाई नै हो, ऊ जस्तै अब भनौँ
अब यस्तो नि त, अब मम्मी पनि पहिलेबाट राम्री, अब छोरी पनि अब हुनु त पऱ्यो नि, फलोवर्स हुनु तपाईँले भनेको चाहिँ ठिकै, फलोवर्स चाहिँ हुनैपर्छ है फेरि, होइन राम्रै हुनुहुन्छ।
होइन, फेरि हाम्रो बाबा त कस्तो ह्यान्डसम हुनुहुन्छ नि, दाइ चाहिँ के भएको?
के भनेको?
होइन, Always handsome.
म राम्रो छुइनँ।
उही।
एकदम खुसी लाग्यो है।
होइन, कपाल कपाल
अर्को पनि ल्याइदिउँ भने।
अब चाहिँ हामी छुट्नुपर्ने हुन्छ। म बाबासँग पनि बिदाई मागेर आइहालेँ। बाबा ल।
ढोकिहाल।
नि त अब पहिलोचोटि होइन आइरहनु अब के पूर्व आइरहनु धरान यहाँ पनि आएर बस्ने नि, अब खालि तारा दिदी मात्रै
होइन, तारालाई ल्याउने के? होइन, तारालाई पनि यहीँ ल्याउने घिसारेर।
गुड नाइट बुवा।
तारा भनेको
गाइस, अब चाहिँ
होइन, मैले भने सन्तोष भाइ, खालि तारा दिदी मात्रै हुनुहुन्न, हामी पनि छौँ अब।
एकदम।
बुझेँ कि बुझेन?
मेरो दुईटा दिदी हुनुहुन्छ अब। ओके माया गर्नुहोस् तर कसम I love you है।
है, ल thank you.
तपाईँलाई भनेको होइन नि फेरि, नरिसाउनु है। लास्टै राम्रो हुँदो रहेछ मेरो दिदी कसम त्यो बेला त है।
है।
तर दाइ पाके।
मलाई अर्को फोटो पनि ल्याम ल्याम जस्तो लागिसक्यो।
होइन, नेक्स्ट टाइम हेर्छु नि त म।
ल।
हुन्छ कि नै ल
राख्नु परेन होइन?
होइन, तर अहिलेको लागि चाहिँ मेरो रिसेन्टली क्रस भनेको चाहिँ मेरो प्यारी दिदी।
मलाई लिएर जाने हो कि क्या हो?
होइन, ल मिल्थ्यो नि लिएर जान्थ्यो, तर के गर्नु फेरि भेनाजुले भन्नु अटो मार्छ।
भिनाजु पनि फेरि चिलपारामा हो।
के हो?
सुन भाइ,
अब भिनाजुको आउने बेला हुन्छ एकदम बेला भिनाजु हामी लिएर आउँछौँ कि भिनाजु यस्तो चिलपाराको मान्छे हो नि।
होइन, सुन न। त्यो मात्रै होइन, अब यति भनेपछि त हामी पनि झापाको सङ्गत लागिसक्यो होइन?
बाह्र हानिसक्यो।
आइफोन 16 झर्सक्यो के थाहा? मेरो प्यारो
हाम्रो झापा होइन, हाम्रो
मेरो प्यारो भिनाजु, प्लिज आइफोन 16 दिनु होला प्लिज है। मैले त 12 लाख लोन लिइसकेँ, तिर्नु छ मलाई।
यति भनेपछि पुग्यो के? यति भनेपछि पुग्यो।
पुग्यो, अहिले भने छोडिदिएँ मैले।
ल जाउँ अब। तर
बा।
केही भएन।
फेरि भेटौँ न।
पछि आउँदा भेटेर है। ल दिदी है।
ल भाइ पोखरा आउनु, चिल मार्नुपर्छ।
भोलि आउँछु।
घरमा आइराख्नु।
भोलि छिमेकी आउँछन् बाई। तर मेरो डन दिदी हुनुहुन्छ क्या।
बाई।
ल
जाउँ।
ल म अहिले निस्किन्छु, भोलि फेरि लास बजाएर आउँछु है त।
बाई बाई बाबु।
हस्, जान्छु।
होइन, अब चाहिँ म बिदा लिन चाहेँ है दिदी। साँच्ची मलाई यति माया पाएँ नि हजुरहरूबाट, मेरो आफ्नै परिवार जस्तो लाग्यो। म त यो घर त कहिल्यै बिर्सिन्न नि, साँच्ची कहिल्यै बिर्सिन्न है। ल
धन्यवाद।
अब 4 वर्ष खाडीको बेलुका मेरो प्यारी क्रस दिदी, एकदमै राम्रो दिदी, एकदमै क्युटनेस हेर न, हाँस्दा पनि कति राम्रो हुनुहुन्छ फेरि। ल ओके बाई, ल बाई दादा है, आफ्नो ख्याल गर्नुहोस्। ओके त आएन म। हस् ल बाई।
बाई।
एकदम मेरो प्यारो फ्यामिली। गाइस बाई गर, खोइ बाई गर। बाई।
ल हाम्रो चाहिँ अब क्रेजी भाइहरू गइसकेको अवस्था, बाई गरेर एकदम हल्ला खल्ला गरेर एकदमै वातावरण रमाइलो भयो एकछिन भए पनि। अनि यहीँ बसौँ भनेको थियौँ, फेरि भोलि बिहान चाहिँ हाम्रो त्यो अर्को भाइको चाहिँ ड्युटी छ अरे 7 बजे, त्यही भएर बिहान सबैजना फेरि सुतेपछि उठिँदैन भनेर ड्युटी छ भनेर। अनि सन्तोष भाइहरू पनि अब भोलितिर जाने कुरा छ अरे पोखरा, त्यही भएर चाहिँ उहाँहरू अहिले जानुभयो। अनि हामी चाहिँ यहाँ किचनमा थान्को मुन्को गर्दै, अनि अब त्यही हो स्न्याक्सहरू यताउति खाँदा खाँदै अगाएर पुलाउ बनाएको थियो। पुलाउ चाहिँ खासै खानु भएन, अलिअलि खानुभयो, त्यही पनि ठिकै छ, एकदमै रमाइलो भयो, खुसी भयौँ हामी चाहिँ, होइन दिजु? अनि अब अहिले चाहिँ 12 बज्न लागिसक्यो, हामी थान्को मुन्को। अनि दिजूलाई छोड्छु, भोलि बिहान गरौँ भनेको यहाँ गरिहालौँ न भन्दै भाँडाहरू गर्दै थियौँ न। अनि सब चिजहरू थन्काइसक्यो, उब्रिया त्यति खानेकुराहरू सब फ्रिजमा राखेर अनि त्यही हो। अनि अब पर्सनली भन्नुपर्दा चाहिँ हामीलाई क्रेजी ब्लग र भाइहरूको टिम चाहिँ एकदमै रमाइलो के, कम्बिनेसन मिलेको टाइपको, कोही कमेडी कोही के यताउति जस्तो एकदम रमाइलो लाग्यो।
अझै क्रेजी स्क्वाडसँग चाहिँ क्या क्यामेरामा भन्दा पनि अझै अफ क्यामेरामा चाहिँ एकदम रमाइलो भयो होइन?
रमाइलो, अझै रमाइलो हुनुहुँदो रहेछ।
अब हरेक कुरा त क्यामेरामा कैद गर्न सकिँदैन नि त, अब कति खिच्नु जस्तो पनि हुन्छ होइन?
हो।
अनि यसो गफ गर्दाखेरि चाहिँ रमाइलो भयो जे होस्।
रमाइलो भयो। अनि हजुरलाई चाहिँ कति कम बोलेको भन्दै थियो नि त भाइहरूले।
मेरो चाहिँ कस्तो छ भने नि नेचरै के भन्नु, नेचरै होला होइन, झट्ट अब कोही हुँदाखेरि त्यति अब भित्रबाट चाहिँ हुन्छ होइन, तर झट्ट खुल्न चाहिँ कस्तो कस्तो हुन्छ क्या, मलाई अप्ठ्यारो लाग्छ क्या।
बोलिहाल्दिनँ भन्न खोजेँ, सुनेर बस्ने, रमाइलो लिने,
म सुनेर चाहिँ इन्जोय लिने मान्छे हो होइन,
बोल्न नबोल्ने मान्छे त होइन।
सबैजना बोल्यो भने त अनि के काम?
जस अरूको सुनेर पनि एकदम मजा आइरहेको थियो होइन,
रमाइलो भएको थियो। त्यो अर्को काले भाइ भन्ने मनोज भाइले त्यही हँसाउनु हुँदो रहेछ कि अफ क्यामेरा झन् हामी हाँसेको हाँसे भयौँ। अनि जे होस् रमाइलो भयो।
बुवा के खाने?
एकछिन भोलि अरे बुवा पनि आइसकेछ, 12 बज्नु लाग्यो, सुत्ने होइन त अब? अब सुत्ने होइन त? अब छोडिदिन्छ दिजु अब जाने हामी। त्यही हो अब आजको भ्लग।
12 बज्नु लागिसक्यो अनि।
अन्त 12 बज्नु लाग्यो। आजको भ्लग चाहिँ यस्तो नै भयो। हजुरहरूलाई कस्तो लाग्यो अनि मन पर्यो भने चाहिँ भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। अझ हामीले हाम्रो र अनि कति क्लिपहरू अब हामीले लिएको छौँ भने कति क्लिपहरू चाहिँ सायद क्रेजी भाइहरूले पनि लिनुभएको जस्तो लागेको थियो, त्यहाँ पनि गएर भ्लग हेर्न सक्नुहुनेछ। त्यही हो, त्यो चाहिँ अब मेबी आउँछ होला उहाँहरूको भ्लगमा पनि होइन। त्यही हो, रमाइलो भयो ओभरअल भन्नुपर्दा। अझ यहीँ बसेको भए रमाइलो हुन्थ्यो भन्ने भएको थियो, हामीले त्यही बसौँ पनि भनेको, तर मिलेन उहाँहरूको एकदम बिहानै ड्युटी भएको कारणले गर्दा जानुभयो।
अब ठिकै छ, नेक्स्ट टाइम।
तर भन्नुभएको छ सन्तोष भाइले फेरि आउँछु म सबैजना लिएर भन्दै, ल welcome छ हाम्रो घरमा भनेर भनेका छौँ। त्यही हो। लु हाम्रो दिजु यहाँ छटपट छटपट गर्नु थाल्छ नि, हिँड्छु अब भयो, राति भयो।
ल जाने अब उयो यो कोकोला राखिदिउँ न, यो एउटा झोलामा।
ल सुतौँ सुतौँ
मासु यो त यहीँ भयो नि हुन्छ होला अहिले कि यो
अँ कोकोला कि
सुतौँ सुतौँ।
पनि राख्नु पर्थ्यो होला हौ।
यो पनि त्यो पनि।
ल एकदम कोकोलाई। ल ल अब आजको भ्लग चाहिँ यस्तो नै भयो, फेरि अर्को भिडियोमा भेटौँला। बाई।